स्वागत गरिदिनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्छु। गोविन्द कुमार, यसै गरी दुर्गा बहादुर विक, ल अगाडि आउनु होला कमरेडहरू। सुनार, र उहाँहरूलाई हात यसै गरी देवमाया सुनार, देवमाया सुनार, यसै गरी माया विक, माया विक, यसै गरी शान्ति कार्की, यसै गरी जितबहादुर थापा, ल उहाँहरूलाई
विचार आएर फोटो खिचाउनु।
उहाँहरूलाई टिका लगाएर।
प्रतिनिधि सभाले नियमित रूपमा आफ्नो काम गर्न पाएको भए, कार्यकाल पुरा गरेको भए 84 सालमा निर्वाचन हुनुपर्ने थियो। तर अहिले हामी करिब 2 वर्ष अगाडि निर्वाचनमा जाँदैछौँ, प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछौँ। त्यस अर्थमा यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन, यो विशेष प्रकारको निर्वाचन हो। सामान्य परिस्थितिमा आयोजना भएको निर्वाचन होइन, विशेष परिस्थितिमा आयोजना भएको निर्वाचन हो भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ। दुनियाँका मुलुकहरूको अनुभवले के बताउँछ भने क्रान्ति र प्रतिक्रान्तिका बीचको लडाइँ निरन्तर जारी रहन्छ। अगाडि बढ्न चाहने र पछाडि तान्न चाहनेहरूका बीचको लडाइँ निरन्तर चलिरहन्छ। जब जब पश्चगामी शक्तिहरू प्रभावशाली हुन्छन्, क्रान्तिकारी शक्तिहरू कमजोर बन्छन्, त्यति बेला मुलुकले उल्टो यात्रा तय गर्छ। जति बेला क्रान्तिकारी शक्ति बलियो हुन्छ त्यति बेला मुलुकले अगाडि बढ्ने यात्रा तय गर्छ। अहिले यति बेला हाम्रो देश असाधारण सङ्कटको अवस्थामा छ। म यहाँहरूलाई बताउन चाहन्छु, 7 दशक लामो सङ्घर्ष गरेर सयौँ हजारौँ शहीदहरूले रगत बगाएर रगतको मूल्यमा लेखेको संविधान, जनताले आफैले बनाएको संविधान, आफ्ना प्रतिनिधिले बनाएको संविधान, राजा महाराजाले कृपा गरेर दिएको होइन, नेपाली जनताले आफूले आफ्ना प्रतिनिधिहरू मार्फत बनाएको संविधान आज सङ्कटमा छ। यो संविधानको रक्षा हुन सक्छ कि सक्दैन, यो प्रश्न उपस्थित भएको छ। संविधानमा जनताका अनगिन्ती अधिकारहरू लेखिएका छन्। अधिकारको दृष्टिकोणले नेपाली जनता अधिकार सम्पन्न छन्, कानुनी रूपमा संवैधानिक रूपमा अधिकार सम्पन्न छन्। संविधानमा लेखिएका जनताका अधिकार सुरक्षित हुन सक्छन् कि सक्दैनन्? घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी र सम्मानित जीवन, मर्यादित जीवन, यी सबै अधिकारहरूको प्रत्याभूति गरेको छ संविधानले। त्यो चिजको रक्षा हुन सक्छ कि सक्दैन? हामीले आन्दोलनको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, लोकतान्त्रिक प्रणाली स्थापना गरेका छौँ। यो लोकतन्त्र रहन्छ कि रहँदैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहन्छ कि रहँदैन? प्रश्न यो छ। नेकपा एमाले यो निर्वाचनमा संविधानको रक्षा गर्ने सङ्कल्पको साथमा, संविधानमा लेखिएका जनताका अधिकारको रक्षा गर्ने अठोटको साथमा लोकतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक प्रणालीको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने र यही संविधानको सफल कार्यान्वयनद्वारा सबै प्रकारका विभेदहरू समाप्त गर्ने, सबै प्रकारका असमानताहरू अन्त्य गर्ने, सबै जाति, भाषा, धर्म, संस्कृतिका जनताको विकास र उत्थान गर्ने, आर्थिक सामाजिक क्षेत्रमा देशलाई अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने त्यस उद्देश्यका साथमा यो निर्वाचनमा सहभागी भएको छ। त्यस कारणले यो निर्वाचनमा यहाँहरूले जसरी विगतका दिनहरूमा नेकपा एमालेको पक्षमा आफ्नो चाहिँ अत्यन्त दृढताका साथमा यो सैनामैना नगरपालिकाका मतदाताहरू, सैनामैना नगरपालिकाको यो वडा नम्बर 3 का मतदाताहरूले सधैँ सधैँ नेकपा एमालेलाई माया गर्नुभएको छ, एमालेको पक्षमा अपूर्व उत्साह प्रदर्शित गर्नुभएको छ, आफ्नो अमूल्य मतदान गर्नुभएको छ र एमालेलाई भारी बहुमतका साथमा विजयी बनाउनु भएको छ। त्योभन्दा अझ फराकिलो मतान्तरमा, त्योभन्दा अझ धेरै मत एमालेको पक्षमा, सूर्य चिन्हको पक्षमा खसाएर यो चाहिँ सैनामैना, यो चाहिँ वडा नम्बर 3, सैनामैनाको वडा नम्बर 3 एमालेको अभेद्य किल्ला हो भन्ने कुरा यहाँले पुष्टि गर्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, म नाम पनि लिन चाहन्न, तपाईँहरूले माया गरेर हुर्काएको, मैले पनि माया गरेर हुर्काएको। कहिलेकाहीँ मान्छेहरू हिँड्दाखेरि चिप्लिन्छ, उहाँ चिप्लिनु भएको छ। म धेरै केही टिप्पणी गर्दिनँ, चिप्लिनु भएको छ। म शुभकामना व्यक्त गर्न चाहन्छु, उहाँलाई कुनै चोटपटक नलागोस्। चिप्लिनु त भएको छ, राजनीतिक रूपमा चिप्लिनु भएको छ, उहाँलाई चोटपटक नलागोस्। मलाई के विश्वास छ भने आज उहाँ जहाँ जानुभएको होस्, जे गर्नुभएको होस्, देर सबेर उहाँलाई पश्चाताप हुन्छ। देर सबेर उहाँले यही आफूले अलिकति मेहनत गरेको, धेरै साथीभाइहरूको मतदाताहरूको विश्वास आर्जन गरेको, यहाँका जनताले प्रतिनिधि बनाएको, ठुलो मान्छे बनाएको। हामी आफै ठुलो मान्छे हुँदैनौँ, कोही पनि मान्छे आफै ठुलो मान्छे हुँदैन। समाजले, जनताले, मतदाताले विश्वास दिएपछि त्यो मान्छे चाहिँ सम्मानित हुन्छ, पदमा पुग्छ। कोही पनि आफै, म आफै प्रतिनिधि सभाको सदस्य भएको हो र आफै सांसद र मन्त्री भएको हो र तपाईँहरूले बनाउनु भएको। कोही मेयर हुन्छ, कोही उपमेयर हुन्छ, कोही वडाध्यक्ष हुन्छ भने पनि जनताले विश्वास दिएर जनताको विश्वासको आधारमा हुने हो। त्यस कारणले मलाई के विश्वास छ भनेदेखि आज जहाँसुकै उहाँ जानुभएको होस्, देर सबेर उहाँ फर्किएर आउनुहुन्छ। कहिले फर्किनुहुन्छ त्यो समयको अलिकति ढिलो चाँडोको कुरा मात्रै। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने फर्किनुभयो भने स्वागत गर्न तपाईँहरू तयार रहनुहोला, तर उहाँ कुनै गाली निन्दा भर्सना गर्न जरुरी छैन। म भन्न चाहन्छु यो वडाका सम्पूर्ण मतदाताहरू, यो वडाका सम्पूर्ण पार्टी कार्यकर्ताहरू सबैले यो अठोट गर्नुपर्छ कि हामी अरू कोही एकाध मान्छेहरू चिप्लिए पनि हामी चिप्लिन्नौँ। नेकपा एमाले जसले स्वतन्त्रताको, स्वाधीनताको, समृद्धिको, समानताको झन्डा बोकेर अगाडि बढेको छ, यो पार्टीको झन्डालाई झुक्न दिन्नौँ भन्ने अठोट लिएर तपाईँहरू अगाडि बढ्नुहोला भनेर म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु तपाईँहरू अभिभावकविहीन हुनुहुन्न। तपाईँहरूले यहाँ दायाँ बायाँ यही सैन्य महिनाले यही तपाईँहरूको चाहिँ तपाईँहरूले नै उत्पादन गर्नुभएका थुप्रै नेताहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ साथीहरू, यहीँ खुसीराम हुनुहुन्छ, यहीँ मिनप्रसाद हुनुहुन्छ, यहाँ अरू धेरै साथीहरू हुनुहुन्छ, यहीँ वडाको वडाध्यक्ष हुनुहुन्छ, यही पार्टीको नेता साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरू अविचलित ढङ्गले अगाडि बढ्नुहोला। यो सैना महिना, यो वडा नम्बर 3 अभिभावकविहीन बन्ने छैन, नेतृत्वविहीन बन्ने छैन। जनताका माझबाट अनेकन नेताहरू निर्माण हुँदै अगाडि बढ्छ। एमाले शान्त चाहिँ के भने हिम नदी जस्तो हो, यो खहरे खोला जस्तो होइन, हिम नदी जस्तो। पानी परोस्, बर्खा होस्, सुक्खा लागोस्, जुनसुकै अवस्थामा पनि हिम नदी अविच्छिन्न रूपमा बगिरहन्छ। एमाले हिम नदी जस्तो एउटा चाहिँ गन्तव्यमा अविचलित भएर अगाडि बढ्ने पार्टी हो भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। त्यसो भएर मैले के भन्न खोजेको छु भने बाटो बिराउनुभएका साथीहरू फर्किनुहुन्छ, यसमा कुनै दुविधा छैन। यदि कति क्षति कस्तो अनुभवपछि फर्किने, कहिले फर्किने अलग कुरा हो, फर्किनुहुन्छ भन्ने मलाई लाग्छ। म यहाँहरूलाई के बताउन चाहन्छु भने नेकपा एमालेलाई कमजोर पार्ने, नेकपा एमालेलाई कमजोर पारेर देशको स्वाधीनता, देशको सार्वभौमसत्ता, देशको लोकतन्त्र, जनताको अधिकारलाई कमजोर पार्ने प्रयासहरू निरन्तर हुँदै आएका छन्। एमाले कुनै चाहिँ जनताको कृपा, जनताको माया, जनताको स्नेह, जनताको आशीर्वादमा हुर्किएको पार्टी हो, जनताको तागतमा हुर्किएको पार्टी हो। यसका विरुद्ध ठुला ठुला आक्रमण भएका छन्, ठुला ठुला षड्यन्त्र भएका छन्। ती सबै षड्यन्त्रलाई, ती सबै आक्रमणहरूलाई परास्त गर्दै गर्दै नेकपा एमाले अगाडि बढेको छ। एकपछि अर्को सफलता, अर्कोपछि अर्को सफलता प्राप्त गर्दै अगाडि बढेको छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो निर्वाचनमा 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनमा देशका सबै निर्वाचन क्षेत्रहरूको जायजा हामीले पनि लिइरहेका छौँ। म तपाईँलाई विश्वासको साथमा भन्न चाहन्छु, यो निर्वाचनमा नेकपा एमाले सम्भवतः बहुमत प्राप्त पार्टी, कम्तीमा पनि देशको सबैभन्दा ठुलो पार्टीको हैसियतले हामी निर्वाचित हुनेछौँ। नेकपा एमाले निर्वाचित हुनेछ र राष्ट्रिय राजनीतिको मियो भूमिका, राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने यो अभिभावक जनताबाट प्राप्त गर्नेछ भन्ने कुरामा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। जहाँसम्म रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 को कुरा छ, म यहाँलाई के बताउन चाहन्छु भने रूपन्देहीको क्षेत्र नम्बर 2 मा निर्वाचनको परिणाम के हुन्छ, कसले जित्छ, कसले हार्छ, हामी यसको हिसाब किताब गरिरहेका छैनौँ। नेकपा एमाले यो निर्वाचन क्षेत्रमा जित्छ कि हार्छ भनेर छलफल गर्नुपर्ने कुनै आवश्यकता नै छैन। हामी जित्छौँ मात्रै होइन, शानदार ढङ्गले जित्छौँ, धेरै फराकिलो मतान्तरमा जित्छौँ। म यहाँलाई भन्न चाहन्छु, करिब करिब 74 सालको जस्तो नतिजा, 74 सालको जस्तो नतिजा ल्याएर जित्छौँ। जित हारको प्रश्न होइन। म यहाँलाई के भन्न चाहन्छु भने नेकपा एमालेलाई सूर्य चिन्हको एमालेको प्रत्याशी विष्णु पौडेललाई किन जिताउने? म यहाँसँग थोरै अनुरोध गर्न चाहन्छु। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने मैले कहिल्यै पनि आफूलाई जनताको सेवकभन्दा माथि ठानिनँ। मेरो कर्तव्य के हो भने जनताको सेवा गर्नु, जनताको अभिमतबाट निर्वाचित भएर गएपछि जनताको सेवा गर्नु, जनताका इच्छा आकाङ्क्षाहरू बुझ्नु, विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु मेरो कर्तव्य हो। मैले आफूलाई जनताको सेवकभन्दा माथि कहिल्यै ठानेको छैन। म आज पनि, हिजो पनि, आज पनि र भोलि पनि जनताको असल सेवक बन्न चाहन्छु। मेरो ध्येय, मेरो उद्देश्य, मेरो गन्तव्य यही हो भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। र मलाई थोरै सन्तोष के कुरामा छ भने सैनामैना नगरपालिका देशका कान्छा नगरपालिकाहरू मध्येको एउटा नगरपालिका हो, पछि स्थापना भएको नगरपालिका। नगरपालिका भनिरहँदा केवल यसको नाम मात्रै परिवर्तन गरेर हुँदैन, गाउँपालिकाको ठाउँमा नगरपालिका बनाएर मात्रै हुँदैन। साँचो अर्थमा नगर हुनुपर्छ। नगर हुनका लागि नगरका पूर्वाधारहरू हुनुपर्छ। नगर हुनका लागि नगरका विशेषताहरू त्यहाँनिर हुनुपर्छ। हामीले यो नगरपालिका घोषणा भए लगत्तै त्यही ढङ्गले सोच्यौँ, त्यसै हिसाबले प्लानिङ गऱ्यौँ। म यहाँलाई बताउन चाहन्छु, हामीले यो नगरलाई सैनामैनालाई नगर बनाउनका लागि धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न गरेका छौँ। केही महत्त्वपूर्ण काम सुरु भएका छन्, केही महत्त्वपूर्ण काम सुरु हुने तयारीमा छन्। म यहाँहरूलाई बताउन चाहन्छु, यो आज सैनामैना नगरपालिका करिब 50 किलोमिटर लामो चक्रपथले चाहिँ यसको वरिपरि करिब 50 किलोमिटर लामो चक्रपथ छ। त्यो चक्रपथको आसपासका बस्तीहरू चक्रपथ बन्नुभन्दा अगाडि कुन अवस्थामा थिए र अहिले चक्रपथ बनेपछि त्यहाँको अवस्था के छ, तपाईँहरू आफै साँची हुनुहुन्छ, मैले भनिरहनु पर्दैन। चक्रपथ बन्नुभन्दा अगाडिको अवस्था र चक्रपथ बनेपछिको अवस्था के छ? हामीले एउटा चक्रपथ मात्रै बनाएर विश्राम लिने कुरा थिएन। त्यो चक्रपथ करिब करिब पुरा भएको छ। एकाध ठाउँमा केही पुलहरू, केही ठाउँमा अलिकति कालोपत्र गर्न बाँकी छ होला, कलभटहरू हाल्न बाँकी छ होला, करिब पुरा भएको छ। त्यो बाँकी काम पनि हामीले नै पुरा गर्छौँ। चक्रपथ बनाएर मात्रै हामीले आराम गरेका छैनौँ। हामीले पूर्व पश्चिम राजमार्ग र चक्रपथलाई जोड्ने गरी अनेक लिङ्क रोड निर्माण गर्ने त्यो प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। हामीले त्यस हिसाबले पनि पूर्वाधार निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यो चाहिँ सैनामैनामा रहेको बोलबम धाम यद्यपि त्यो वडा नम्बर 3 मा पर्छ भन्ने वडा नम्बर 1 मा पर्छ, तर पनि त्यो सैनामैनाको मात्रै नभएर, यो रूपन्देही जिल्लाको मात्रै नभएर देशको एउटा अत्यन्त महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक गन्तव्य हो, पर्यटकीय स्थल हो। हरेक वर्ष दशौँ लाख मानिसहरूले, तीर्थालुहरूले अवलोकन गर्न आउने ठाउँ हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हिजो बोलबम धाम कस्तो थियो, आज बोलबम धाम कस्तो भएको छ। म यहाँलाई अनुमान गर्न आग्रह गर्छु, भोलि यो बोलबम धाम कस्तो होला, हिजो कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो होला। हिजो कस्तो थियोबाट आज कस्तो छ भन्ने हेरेर यहाँले भोलि कस्तो होला भन्ने अनुमान गर्न सक्नुहुन्छ।